साथीहरू, आजको भिडियोमा तपाईलाई युट्युबको अति महत्त्वपूर्ण सेटिङ्सहरू बताउन गइरहेको छु। यदि तपाई युट्युबर हुनुहुन्छ भने तपाईले यो सेटिङ्सहरू गर्नै पर्ने हुन्छ, किनभने यदि तपाईले कुनै युट्युबमा आफ्नो युट्युब च्यानलमा कुनै भिडियो अपलोड गर्नुभयो भने त्यो यदि सर्च इन्जिनमा आएन भने त्यो चाहिँ भिडियो कसैले हेर्दैन, कसैले वाच गर्दैन। हो, यो भित्र आज म तपाईलाई त्यो टाइटल, डिस्क्रिप्सन अनि त्यो टेक्स्टहरू कसरी लगाउने, त्यो सेटिङ्सहरू के के रहेछ, सम्पूर्ण डिटेलहरू आजको भिडियोमा बताउने छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। लौ त साथीहरू, आजको भिडियो सुरु। तपाईले आफ्नो युट्युब च्यानलमा लगइन हुनुपर्ने हुन्छ साथीहरू। अहिले म तपाईलाई जस्ट आफ्नो ल्यापटपको स्क्रिनबाट मैले स्क्रिन सेयर गरिरहेको छु। तपाईले यो प्रोसेस चाहिँ आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो मोबाइलबाट गर्न चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइलको गुगल क्रोममा जानुहोला र त्यहाँबाट तपाईले डेस्कटप मोड छ नि त्यो चाहिँ अन गर्नुपर्ने हुन्छ साथीहरू। हो, अन गरिसकेपछि तपाईले सेम प्रोसेस म अहिले जुन बताइरहेको छु सेम प्रोसेस फलो गर्नुहोला साथीहरू। जस्ट मैले गुगल क्रोममा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो मेरो इन्टरफेस आइसकेको छ। सेम तपाईको पनि मोबाइलमा गर्दै हुनुहुन्छ भने यस्तै डेस्कटप मोड अन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अनि जस्ट तपाईले यहाँ चाहिँ युट्युब छ भने युट्युबमा क्लिक गर्नु र अदरवाइज सर्च बारमा गएर तपाईले युट्युब भनेर सर्च गर्नुपर्ने हुन्छ। youtube.com, youtube.com भनेर सर्च गर्नुहोला। जस्ट तपाईले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको सामने एउटा यस्तो इन्टरफेस खुलेर आइहाल्छ। यहाँ चाहिँ तपाईले चाहिँ जुन युट्युब च्यानल छ, जुन युट्युबको सेटिङ गर्न चाहनुहुन्छ त्यसबाट चाहिँ लगइन हुनुपर्ने हुन्छ साथीहरू। मैले जस्ट अहिले जुन अहिले सेटिङ गरिरहेको छु म आफ्नो च्यानलको, त्यसबाट मैले लगइन भइसकेको छु। अनि लगइन भइसकेपछि जस्ट तपाईले यहाँ चाहिँ आफ्नो जुन आइडी छ त्यसमा चाहिँ जस्ट त्यो लोगोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले चाहिँ युट्युब स्टुडियोमा जानुपर्ने हुन्छ। मैले युट्युब स्टुडियोमा गएँ साथीहरू। अनि युट्युब स्टुडियोमा गइसकेपछि तपाईले चाहिँ गर्नुपर्ने के हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँनिर तलतिर एउटा सेटिङ्सको अप्सन हेर्न सक्नुहुन्छ साथीहरू। हो, त्यो सेटिङ्सको अप्सनमा तपाईले जानुपर्ने हुन्छ अनि त्यहाँबाट तपाईले चाहिँ गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, तलतिर सेटिङ्सको अप्सन छ। जस्ट तपाईले सेटिङ्समा क्लिक गरिदिनु होला। सेटिङ्समा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर तपाईले धेरै अप्सनहरू हेर्न चाहनुहुन्छ साथीहरू। हो, योभन्दा पहिला मैले चाहिँ तपाईहरूलाई त्यो युट्युब च्यानल कसरी क्रिएट गर्ने, यदि तपाईले युट्युब च्यानल क्रिएट गर्नुभएको छैन भने तपाईले जस्ट मेरो युट्युबको च्यानलमा गएर त्यहाँ युट्युब च्यानलको टिप्स एन्ड ट्रिक्स भन्ने प्लेलिस्ट छ, त्यहाँ गएर तपाईले चाहिँ आफ्नो युट्युब च्यानल क्रिएट गर्नुहोला साथीहरू। त्यसमा मैले सम्पूर्ण डिटेलहरू भनिदिएको छु, कसरी चाहिँ युट्युब च्यानल बनाउने र त्यसमा चाहिँ कसरी आफ्नो प्रोफाइल पिक्चर राख्ने, हैन, युट्युबको चाहिँ ब्यानरहरू राख्ने र त्यो अरू पनि हैन डिटेलहरू त्यसमा चाहिँ मैले भनिदिएको छु साथीहरू। सो त्यो कुरा म आज भन्न सक्दिनँ, त्यो चाहिँ तपाईले चाहिँ त्यो भिडियो फलो गर्नुहोला अनि गरिसकेपछि तपाईले चाहिँ यहाँबाट सुरु गर्न सक्नुहुन्छ साथीहरू। आज म तपाईलाई यो सेटिङ्सको बारेमा भन्न गइरहेको छु साथीहरू। जस्ट तपाईले सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको सामने यस्तो इन्टरफेस खुलेर आउँछ। अनि आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्समा जेनरल रहेको छ, च्यानल छ, अपलोड डिफल्ट छ, पर्मिसन रहेको छ, कम्युनिटी अनि एग्रिमेन्ट्स रहेको छ साथीहरू। फर्स्टमा चाहिँ तपाईले चाहिँ जेनरलमा क्लिक गर्नुपर्ने हुन्छ। जेनरलमा क्लिक गर्दाखेरि तपाईले यदि जुन युट्युब च्यानल छ, युट्युब च्यानलबाट तपाईले अर्निङ कुन अति मनीमा तपाईले गर्न चाहनुहुन्छ, यहाँनिर धेरै छ साथीहरू। हो, जस्ट तपाईले चाहिँ यदि युएस डलरमा चाहनुहुन्छ भने युएस डलर, अरू आफू नेपालीमा छ भने नेपाली डलर, त्यो चाहिँ तपाईले युट्युब च्यानलबाट जुन अर्निङ गर्नुहुन्छ नि, हो त्यो चाहिँ रुपियाँ चाहिँ हेराउँछ कुन अति चाहियो तपाईलाई कुनमा हैन त्यो चाहिँ करेन्सी चाहिँ सो गर्छ साथीहरू। जस्ट मैले यहाँ चाहिँ युएस डलर मैले अहिले राख्छु, तपाईलाई जुन इच्छा छ त्यो राखिदिनु होला। फर्स्ट मैले अहिले चाहिँ युएस डलर राखेँ, तपाईलाई जुन छ त्यो राखिदिनु होला। अनि सेकेन्ड अप्सन छ च्यानलमा, च्यानलमा जानु होला। अनि च्यानलमा गइसकेपछि तपाईको यस्तो पेज ओपन हुन्छ। यहाँ चाहिँ फर्स्टमा रहेको छ बेसिक इन्फर्मेसन, त्यसपछि एडभान्स सेटिङ्स, त्यसपछि फिचर एलिजिबिलिटी हैन। त फर्स्टमा मैले चाहिँ बेसिक इन्फर्मेसनमा गएँ। बेसिक इन्फर्मेसनमा तपाईले के भन्छ भन्दाखेरि यहाँनिर कन्ट्री अफ रेसिडेन्स, तपाई कुन देशको हुनुहुन्छ। यदि तपाई नेपालको हुनुहुन्छ भने नेपाल यहाँ जस्ट तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले नेपालको चुज गर्नुहोला हैन। अदर देशको हुनुहुन्छ भने तपाई जुन देशको हुनुहुन्छ त्यो देश चाहिँ चुज गर्नुहोला। मैले जस्ट अहिले नेपाल चुज गरेँ। नेपाल चुज गरिसकेपछि तलतिर हेर्न सक्नुहुन्छ तपाई choose the country where you are currently based, तपाई जहाँ चाहिँ बस्दै हुनुहुन्छ त्यो चाहिँ कन्ट्री चुज गर्नुहोला। मैले नेपाल चुज गरेँ। त्यसपछि तपाई तलतिर हेर्न सक्नुहुन्छ किवर्ड भनेर छ साथीहरू। हो साथीहरू, यदि तपाईले चाहिँ युट्युब च्यानल खोल्नु भएको छ भने आफ्नो युट्युब च्यानललाई सर्च इन्जिनमा र्याङ्किङ गराउनको लागि यो एउटा अति नै महत्त्वपूर्ण कुरा रहेको छ साथीहरू। यदि तपाईले आफ्नो च्यानलमा किवर्ड्स लगाउनु भएको छैन भने तपाईको जुन च्यानल छ नि, हो च्यानल चाहिँ युट्युब च्यानलको जुन सर्च इन्जिन छ नि त्यहाँ चाहिँ र्याङ्कै हुँदैन साथीहरू। कसैले कुनै सब्सक्राइबर्सले कुनै भिजिटर्सले युट्युबमा गयो अनि तपाईको चाहिँ च्यानल सर्च गर्यो भने जस्ट तपाईको च्यानल चाहिँ हैन फर्स्ट टपमा आउनु पर्यो साथीहरू। हो त्यसको लागि के गर्नुपर्ने त जस्ट तपाईले चाहिँ मैले जो भन्छु त्यो चाहिँ गर्नुहोला साथीहरू। किवर्ड्समा चाहिँ तपाईले यहाँ चाहिँ केही किवर्ड्सहरू लगाउनु पर्ने हुन्छ, अत्यन्त महत्त्वपूर्ण अनि किवर्ड्सहरू लगाउनु पर्ने हुन्छ, जुनबाट तपाईको सर्च इन्जिनमा कोही अति मान्छे गयो भने त्यहाँनिर यदि सर्च गर्यो भने तपाईको च्यानल जस्ट आउनु पर्ने के, अति चाँडो आउनु पर्ने हो। त्यसको लागि यहाँ चाहिँ त्यो किवर्ड्सहरू लगाउनु पर्ने हुन्छ साथीहरू। जस्तै कि मेरो चाहिँ अहिले च्यानलको नाम रहेको छ एसआर च्यानल भनेर, अहिले एसआर च्यानल भनेर रहेको छ। त यसको किवर्ड्सहरू म कुन तरिका लगायो भने मेरो च्यानल चाहिँ युट्युब च्यानलमा अति सिधै र्याङ्क हुन्छ, मतलब सर्च गर्ने बित्तिकै आउँछ त। हो त्यसको लागि तपाईले चाहिँ आफ्नो च्यानलको नामहरू लेख्नुपर्ने हुन्छ साथीहरू, यो प्रकारले लेख्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ तल भनिदिएको छ कमाले चाहिँ सेपरेट गर्नुहोला साथीहरू। फेरि तपाईले चाहिँ एसआर च्यानल लेख्नुभयो, फेरि तपाईले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ। कुनै मानिस आयो भने यसरी पनि तपाईको च्यानल हैन सर्च गर्न सक्नुहुन्छ। फेरि कमा दिए, फेरि तपाईले चाहिँ यसलाई चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ हैन, CHANNEL यसरी पनि लेख्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईको च्यानललाई कसैले युट्युब च्यानलमा यसरी पनि लेख्न सक्नुहुन्छ हैन, यसरी पनि लेख्न सक्नुहुन्छ हैन भने यसरी पनि लेख्न सक्नुहुन्छ कसैले, हैन भने यसरी पनि लेख्न सक्नुहुन्छ। हो आफू कसरी मतलब जो मान्छे आउँछ युट्युब च्यानलमा तपाईको च्यानल यदि सर्च गर्यो भने कुन तरिकाले सर्च गर्छ हो त्यो किवर्ड्स चाहिँ यहाँ तपाईले राख्नुपर्ने हुन्छ, ताकि त्यो मान्छे सर्च गर्ने बित्तिकै तपाईको च्यानल हैन फर्स्टमा जाओस् र तपाईको भिडियोसहरू हैन उहाँले चाहिँ हेर्न सकोस् भनेर। हो यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। अरू पनि लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ हैन। जस्तो कि मैले अझै दिएँ, क्यापिटलमा पनि लेख्न सक्नुहुन्छ हैन, यसरी CHANNEL channel SR भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। मान्छेहरू आयो भने युट्युबमा त हैन यो सब हैन SR CHANNEL channel हैन च्यानल SR यसरी पनि लेख्न सक्नुहुन्छ हैन। नेपाली च्यानल पनि लेखिदिनु होला हैन, नेपाली हो। यसरी चाहिँ तपाई साथीहरू हैन तपाईले चाहिँ यसरी चाहिँ आफ्नो युट्युब च्यानलको हैन किवर्ड्सहरू चाहिँ यहाँ लगाउन सक्नुहुन्छ। यसबाट के हुन्छ भन्दाखेरि तपाईको च्यानल चाहिँ इजिली चाहिँ युट्युब च्यानलको सर्च इन्जिनमा चाहिँ अनि सो गर्छ। अनि त्यसबाट चाहिँ तपाईहरूको जुन भिडियो राख्नु भएको छ नि त्यो चाहिँ त्यो जुन मान्छे सर्च गर्छ त्यो चाहिँ इजिली हेर्न सक्नुहुन्छ। हो यसरी चाहिँ तपाईले किवर्ड्स लगाउनु होला। अनि जस्ट तपाईले चाहिँ यहाँनिर सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिदिए, क्लिक गरिसकेपछि फेरि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो चाहिँ सेटिङ्स सेभ भयो। फेरि चाहिँ तपाईले सेटिङ्समा जानुपर्ने हुन्छ, च्यानलमा जानुपर्ने हुन्छ। बेसिक इन्फर्मेसनमा सबै कम्प्लिट भइसकेको छ साथीहरू सबै। अनि अब एडभान्स सेटिङमा जानु होला। एडभान्स सेटिङमा गइसकेपछि तपाईको सामने एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। जस्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ एडभान्स छ, यसमा केही गर्नु पर्दैन। Do you want to send your channel as हैन मेड फर किड्स, हो, तपाईँले यदि तपाईँको च्यानल यदि किड्स बच्चाहरूको लागि छ भने तपाईँले किड्समा हैन टिक लगाउनु पर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईँले नो किड्सको लागि हो भने, बच्चाहरूको लागि छैन भने तपाईँले नोमा क्लिक लगाउनु पर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ yes set this channel as अनि made for kids, I always upload content that's made for kids। तपाईँको च्यानल बच्चाहरूको लागि छ भने जब तपाईँले यहाँ क्लिक गर्नुहोला, होइन भने तपाईँले यहाँ चाहिँ क्लिक नगर्नुहोला साथीहरू। अनि तलतिर छ no set this channel as not अनि made for kids, I never upload content that's made for kids। मतलब यो चाहिँ च्यानलमा मैले हैन बच्चाहरूको लागि कुनै पनि कन्टेन्ट यदि अपलोड गर्दैन भने तपाईँले चाहिँ यहाँनिर टिक लगाउनु पर्ने हुन्छ साथीहरू। यसरी तपाईँ I want to review this setting अनि फर एभ्री भिडियो, यदि तपाईँले यसमा चाहिँ टिक लगाउनु भयो भने दुवैको लागि तपाईँले हैन भिडियो अपलोड गर्नुहुन्छ आफ्नो च्यानलमा भने तपाईँ यसमा चाहिँ टिक लगाइदिनु होला। जतिखेर तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ त्यतिखेर तपाईँले चाहिँ बच्चाको लागि हो भने यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ, होइन भने अति ठुलो मान्छेहरूको लागि हो भने यसमा चाहिँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ। जस्ट मैले चाहिँ अहिले चाहिँ no it's not made for kids हो, मैले चाहिँ यसमा चाहिँ टिक लगाइदिएँ साथीहरू। जेनरली चाहिँ यही हुन्छ साथीहरू, यसमै टिक लगाउनु होला। मैले यसमा लगाइदिएँ। त्यसपछि तपाईँको गुगल एड्स एकाउन्ट लिङ्किङ भनेर छ साथीहरू। जब तपाईँको चाहिँ एकाउन्टमा एडभर्टाइजमेन्टहरू हैन त्यो सो गर्छ त्यति बेला तपाईँले चाहिँ आफ्नो गुगल एड्स एकाउन्ट चाहिँ यहाँबाट लिङ्क एकाउन्ट भनेर छ, जस्ट तपाईँले चाहिँ यहाँबाट लिङ्क गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो लिङ्क नगर्दा पनि भयो साथीहरू। अनि तलतिर रहेको छ साथीहरू अटोमेटिक क्याप्सन्स भनेर हो, यहाँनिर don't show potentially inappropriate words, यहाँनिर छ auto captioning occasionally makes mistakes, this setting prevents potentially inappropriate words from being displayed। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँले चाहिँ युट्युबमा कुनै क्याप्सन लेख्नुभयो भने त्यो चाहिँ जुन अति केही मिस्टेकहरू भयो भने त्यो चाहिँ सो गर्दैन यदि तपाईँले टिक लगाउनु भयो भने। यदि तपाईँले टिक लगाउनु भएको छैन भने त्यो चाहिँ सो हुन्छ साथीहरू। हो, त्यसरी तपाईँले यो सेटिङ पनि मिलाउन सक्नुहुन्छ। मैले अहिलेलाई जस्तै टिक गरेँ साथीहरू। अनि advertisements disable interest based ads, यदि तपाईँले चाहिँ यसमा टिक लगाउनु भयो भने तपाईँको च्यानलमा चाहिँ जुन एड्सहरू आउँछ नि एडभर्टाइजमेन्टहरू त्यो चाहिँ सो गर्दैन साथीहरू। तपाईँले लगाउन पनि सक्नुहुन्छ, नलगाउँदा पनि भयो साथीहरू। यसमा चाहिँ क्लिप्स भनेको छ साथीहरू, allow viewers to clip my content। यसमा चाहिँ यदि तपाईँले टिक लगाउनु भयो भने तपाईँले जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियोको जुन क्लिपहरू हुन्छ नि, सर्ट क्लिपहरू सानो सानो हो क्लिपहरू, त्यो चाहिँ अनि कट गरेर अरू भ्युवर्सहरूले चाहिँ लिन पाउँछ भने यदि तपाईँले टिक लगाउनु भएको छ भने यसमा चाहिँ लिन पाउँछ हैन, क्लिप्सहरू चाहिँ तपाईँको भिडियोबाट लिन पाउँछ हैन भने अनटिक गर्नुभयो भने तपाईँको यो च्यानलबाट त्यो क्लिप्सहरू लिन पाउँदैन साथीहरू। त्यो यो तपाईँको इच्छा हो, जुन लगाए पनि हुन्छ नलगाए पनि हुन्छ साथीहरू। अदर सेटिङ्समा रहेको छ म्यानेज युट्युब एकाउन्ट, यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई अर्को पेजमा रिडाइरेक्ट गर्छ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ एकाउन्टमा छ हैन, चुज हैन how you appear and what you see on YouTube भनेर जुन छ त्यो हो। तपाईँको यहाँ ऊ हेर आउँछ हैन, युट्युब च्यानलको इमेल, your YouTube channel छ, यो हैन your channel भनेर छ, channel status and features, create a new channel, view advance settings, यसमा चाहिँ यो सब छ। अनि त्यसपछि छ your account भनेर, यसमा चाहिँ केही गर्नु पर्दैन साथीहरू हैन, गुगल एकाउन्ट भनेर छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेम्बरसिपको लागि भनेको छ, यो सब छ, यो सब चाहिँ त्यही केही गर्नु पर्दैन, तपाईँले चाह्यो भने गर्न सक्नुहुन्छ, होइन भने तपाईँ छोडिदिँदा हुन्छ। अहिले जस्ट सेकेन्डमा रहेको छ नोटिफिकेसन, नोटिफिकेसनमा जानुहोला। नोटिफिकेसनमा तपाईँले चाहिँ योर प्रिफरेन्सेसमा हेर्न सक्नुहुन्छ subscriptions, notify me about activity from the channel। तपाईँले चाहिँ जुन च्यानल सब्सक्राइब गर्नुभएको छ भने यहाँ चाहिँ टिक लगाउनु भयो भने त्यसको चाहिँ नोटिफिकेसन आउँछ। त्यसपछि रिकमेन्डेड भिडियो, तपाईँले कुनै भिडियो रिकमेन्ड गर्छ भने यदि टिक लगाउनु भयो भने यो आउँछ। त्यसपछि रहेको छ एक्टिभिटी अन my channel, तपाईँको च्यानलमा कसैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभयो भने यदि तपाईँ टिक लगाउनु भएको छ भने यहाँ चाहिँ तपाईँको नोटिफिकेसन आउँछ युट्युब च्यानलमा। त्यसपछि रिप्लाइज my अनि कमेन्ट्स, यदि तपाईँको कमेन्ट कुनै च्यानलमा गएर तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँलाई चाहिँ रिप्लाइज कसैले दियो भने यदि टिक लगाउनु भएको छ भने तपाईँलाई नोटिफिकेसन आउँछ। फेरि मेन्सन तपाईँलाई कसैले मेन्सन गर्नुभएको छ भने च्यानलमा चाहिँ अन गर्नुभएको छ भने तपाईँको नोटिफिकेसन आउँछ। फेरि सेट कन्टेन्ट कसैले तपाईँको सेयर कन्टेन्टहरू सेयर गर्नुभएको छ भने तपाईँले यहाँ क्लिक गर्नुभयो, यो अन गर्नु इनेबल गर्नुभएको छ भने तपाईँलाई त्यो नोटिफिकेसन यहाँनिर सो गर्छ साथीहरू।
यसरी चाहिँ फेरि तपाईँ तलतिर हेर्न सक्नुहुन्छ इमेल नोटिफिकेसन भनेर छ, your family भनेर send me emails about family and product updates for YouTube or YouTube किड्सको लागि। युट्युब किड्सको लागि यदि तपाईँले ऊ केही इमेल्सहरू ऊ अति सेन्ड गर्न चाहनुहुन्छ भने यसमा ऊ छ, यो चाहिँ डिसेबल राख्नुपर्ने हुन्छ साथीहरू। अनि पर्मिसनमा यो सब छ हैन, तपाईँले यो सब गर्नुपर्ने हुन्छ। यो प्रिफरेन्सेसमा जेनरल प्रोडक्ट यो सब केही गर्नु पर्दैन हैन। ल्याङ्ग्वेज तपाईँले कुन युज गर्नुहुन्छ, नेपाली गर्नुहुन्छ भने नेपाली, इङ्ग्लिस गर्नुहुन्छ भने इङ्ग्लिस हैन, त्यो चाहिँ गरिदिनु होला साथीहरू। यहाँबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ हैन, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ जुन तपाईँको छ हैन ल्याङ्ग्वेज, त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ नेपाली छ, नेपाली मैले सिलेक्ट गरिदिएँ है साथीहरू। अनि यति भइसकेपछि तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ प्लेब्याक एन्ड पर्फर्मेन्समा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्लेब्याक एन्ड पर्फर्मेन्समा इन्फो कार्ड्स। यदि तपाईँले चाहिँ आफ्नो सो इन अनि भिडियो इन्फो कार्ड्स हैन, तपाईँले चाहिँ आफ्नो च्यानलमा कुनै भिडियो राख्नुभयो भने त्यहाँनिर चाहिँ यति इन्फो कार्ड्स भनेर अप्सन आउँछ, त्यो चाहिँ यो इनेबल गर्नु होला साथीहरू। सबटाइटल्स चाहिँ क्लोज अनि क्याप्सन यो चाहिँ इनेबल गर्न साथीहरू इनेबल गरिदिनु होला। एभियोन अनि सेटिङ्स भनेर छ, अनि अटो रिकमेन्ड नै राख्नु होला। अनि ब्राउजिङमा यो सब चाहिँ अनै राख्नु होला साथीहरू। प्राइभेसीमा छ, यो सब चाहिँ केही गर्नु पर्दैन, यो जस्ट युट्युबको चाहिँ आफ्नो प्राइभेसी पोलिसीहरू छ अनि यो सब चाहिँ यसमा चाहिँ प्लेलिस्ट एन्ड सब्सक्रिप्सनमा रहेको छ साथीहरू। यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि keep all my and save playlist private, तपाईँले चाहिँ जुन प्लेलिस्ट यदि सेभ गर्नुभएको छ नि, यदि तपाईँले यदि प्राइभेट राख्न चाहनुहुन्छ भने अन गर्नुहोला, होइन भने यदि यसलाई अफ गर्न पनि सक्नुहुन्छ साथीहरू। Keep all my subscription private, यदि तपाईँले जुन जुन च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँ हैन त्यो सबलाई चाहिँ प्राइभेट राख्न चाहनुहुन्छ, मतलब कसैलाई हेराउन चाहनुहुन्न कि मैले कुन कुनलाई सब्सक्राइब गरेको छु भन्ने, त्यो चाहिँ यदि चाहनुहुन्छ भने तपाईँ यसलाई चाहिँ इनेबल गर्नुहोला, अदरवाइज तपाईँले चाहिँ यसलाई डिसेबल पनि गर्न सक्नुहुन्छ साथीहरू। हो, यति गरिसकेपछि एड्स अन युट्युब छ, यो सब चाहिँ के गर्नु पर्दैन। अनि त्यसपछि कनेक्टेड एप्समा आउनुहोला साथीहरू। कनेक्टेड एप्समा यो सब चाहिँ हैन कुन कुन एप्सहरू हैन युट्युबबाट कनेक्टेड छ त्यो सब चाहिँ हेर्न सक्नुहुन्छ। बिलिङ एन्ड पेमेन्ट्स यो सब चाहिँ केही गर्नु पर्दैन। एडभान्स सेटिङ्समा एकचोटि हेर्नुपर्ने हुन्छ साथीहरू। यहाँतिर यो चाहिँ अति नै महत्त्वपूर्ण छ साथीहरू। यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको जुन युट्युब च्यानल छ हो युट्युब च्यानलको युजर आइडी जुन छ नि यो चाहिँ तपाईँले कपी गरेर राख्नुपर्ने हुन्छ। फेरि च्यानल आइडी छ यो चाहिँ तपाईँले कपी गरेर राख्नुपर्ने हुन्छ साथीहरू। किन भन्दाखेरि नि जब तपाईँको च्यानलमा कसैले केही ह्याक भयो भने, के भयो भने, तपाईँको च्यानल चाहिँ डिलिट भयो भने तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ आफ्नो च्यानललाई रिकभर गर्न सक्नुहुन्छ साथीहरू। यदि यो चाहिँ तपाईँले हैन user ID and channel ID तपाईँले चाहिँ कपी गरेर राख्नु भएको छ भने र अदरवाइज तपाईँले चाहिँ यो रिकभर गर्न अति नै गाह्रो हुन्छ साथीहरू। त्यसपछि रहेको छ साथीहरू move channel to a brand account. यदि तपाईँले चाहिँ आफ्नो च्यानललाई ब्रान्डमा हैन मुभ गर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि रहेको छ delete channel. Delete channel त थाहा नै भयो होला साथीहरू। यदि तपाईँ आफ्नो च्यानललाई डिलिट गर्न चाहनुहुन्छ भने डाइरेक्ट यहाँनिर क्लिक गर्नुहोला अनि क्लिक गरिसकेपछि तपाईँको च्यानल डिलिट हुन्छ। यो किन गर्ने, यो चाहिँ कामको छैन साथीहरू। हो, यति भइसकेपछि तपाईँले चाहिँ फेरि चाहिँ यति भइसक्यो, ब्याक आउनुहोला हैन। यति भइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ advance feature, advance settings. Advance सेटिङ्समा मैले यहाँनिर थिएँ हैन म्यानेज युट्युब एकाउन्ट भनेर हो, म्यानेज युट्युब एकाउन्टको जति छ नि साथीहरू मैले भनिदिएँ हैन। भनिसकेपछि तपाईँले सेभ गरिदिनु होला। अनि त्यसपछि रिमुभ युट्युब कन्टेन्ट, युट्युबमा जुन कन्टेन्टहरू भिडियोहरू तपाईँले अपलोड गर्नुभएको छ त्यो चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। मेरोमा चाहिँ एउटा हैन यस्तो पेज ओपन भएर आएको छ साथीहरू। तपाईँले युट्युबमा कुनै कन्टेन्टहरू यदि हैन राख्नु भएको छ भने फर्स्टमा तपाईँलाई भेरिफाई गर्न सोध्छ। भेरिफाई गरिसकेपछि तपाईँलाई चाहिँ आफ्नो युट्युबमा भएको कन्टेन्टहरू भिडियोहरू चाहिँ हैन डिलिट गर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले चाहिँ त्यहाँबाट गर्न सकिहाल्नुहुन्छ साथीहरू। हो, यति भइसकेपछि यो पनि सेटिङ्स हैन कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि जस्ट तपाईँले चाहिँ यहाँनिर सेभ गरिदिनु होला। सेभ गरिसकेपछि फेरि तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सेटिङ्स सेभ भएर आइसकेको छ। फेरि सेटिङ्समा क्लिक गर्नुहोला। क्लिक गरेपछि च्यानलमा आउनुहोला, च्यानलको एडभान्स सेटिङमा आउनुहोला। एडभान्स सेटिङको यहाँनिर तलको मैले सबै भनिदिएँ, भनिसकेपछि यो सेभ पनि भइसक्यो। एडभान्स सेटिङ्सको जति छ त्यो सबै चाहिँ कम्प्लिट भइसक्यो साथीहरू। अब रहेको छ साथीहरू फिचर इलिजिबिलिटी। फिचर इलिजिबिलिटीमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तलतिर हेर्न सक्नुहुन्छ तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा चाहिँ तपाईँले चाहिँ अनि इनेबल गर्नुपर्ने हुन्छ साथीहरू। फर्स्टमा चाहिँ स्ट्यान्डर्ड फिचर रहेको छ साथीहरू। फर्स्टमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलरेडी सबैको च्यानलमा यो चाहिँ इनेबल नै हुन्छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड फिचर्स भनेर छ, get your YouTube channel started and begin growing your audience with this features, video uploads, playlist creation, add collaboration to playlist, add new videos to existing playlists. Requirements के छ, to get standard features you need अनि channel is free of active community guidelines strike। अनि फर्स्टको चाहिँ तपाईँले स्ट्यान्डर्ड अनि फिचर चाहिँ इनेबल गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ तपाईँको च्यानलमा चाहिँ कुनै हैन त्यो के भन्छ युट्युब स्ट्राइक नआएको हुनुपर्ने हुन्छ साथीहरू। यदि आएको छ भने यो चाहिँ त्यो फर्स्ट स्ट्यान्डर्ड फिचर अनि डिसेबल हुन्छ, हैन भने तपाईँको चाहिँ यो अति स्ट्राइक छैन भने तपाईँको यो चाहिँ फिचर इनेबल हुन्छ। मेरोमा चाहिँ इनेबल भएको छ साथीहरू। त्यसपछि सेकेन्डमा रहेको छ साथीहरू इन्टरमिडिएट फिचर्स। यसमा चाहिँ जस्ट क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँले स्क्रोल गर्नुहोला अनि तलतिर हेर्न सक्नुहुन्छ साथीहरू इन्टरमिडिएट फिचरमा रहेको छ find new ways to engage your audience and build your personal brand with a wide set of features, videos longer than 15 minutes, custom thumbnails, live streaming। यहाँनिर तपाईँले साथीहरू यदि तपाईँले चाहिँ आफ्नो च्यानललाई यो चाहिँ अति भेरिफाई गर्नुभयो भने तपाईँलाई चाहिँ यो अति जुन फिचरहरू छ युट्युबको त्यो चाहिँ युज गर्न सक्नुहुन्छ। मतलब 15 मिनटभन्दा बढीको चाहिँ हैन त्यो उ गर्न सक्नुहुन्छ, भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ आफ्नो च्यानलमा, अनि कस्टम थम्बनेल्स आफूले बनाएको थम्बनेल्सहरू अनि भिडियोमा लगाउन सक्नुहुन्छ। लाइभ स्ट्रिम यदि गेमिङ उमिङ केही छ भने लाइभ तपाईँ अनि आफ्नो युट्युब च्यानलमा जानुहुन्छ भने तपाईँको यो फिचर पनि इनेबल हुन्छ। कति बेला जब त्यति बेला तपाईँले यो चाहिँ भेरिफाई गर्नुहुन्छ त्यति बेला तपाईँले यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर रिक्वायरमेन्ट्समा छ to get intermediate features you need standard features enable and verify phone number। तपाईँले चाहिँ यो त भइसकेको छ फर्स्ट नम्बरको स्ट्यान्डर्ड फिचर्स इनेबल। यो सेकेन्डमा जानु पर्नुभन्दा पहिला तपाईँले चाहिँ फर्स्टको जुन छ नि त्यो चाहिँ इनेबल हुनुपर्ने साथीहरू, इनेबल भइसकेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड फिचर्स इनेबल भइसकेको छ। अनि सेकेन्डमा रहेको छ, एन्डमा रहेको छ verify phone number। Phone number तपाईँलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ सेकेन्ड फिचर गेन गर्नको लागि, इन्टरमिडिएट फिचर्स गेन गर्नको लागि। तपाईँले चाहिँ जस्ट तपाईँ भेरिफाई फोन नम्बरमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँलाई अर्को पेजमा रिडाइरेक्ट गर्छ। रिडाइरेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो जुन फोन नम्बर छ एक्टिभ फोन नम्बर त्यो चाहिँ राखिदिनु होला साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ text me the verification code, अनि यसमा चाहिँ क्लिक गरिदिनु होला साथीहरू। क्लिक गरिसकेपछि सिलेक्ट your country, country चाहिँ सिलेक्ट गरिदिनु होला, नेपाल गरिदिनु होला साथीहरू। नेपालमा हुनुहुन्छ भने नेपाल, अदरवाइज जुनको हुनुहुन्छ भने त्यहाँको गरिदिनु होला। मैले नेपाल सिलेक्ट गरेँ। गरिसकेपछि what is your phone number just तपाईँ यहाँनिर क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ चाहिँ आफ्नो जुन एक्टिभ मोबाइल नम्बर छ नि त्यो चाहिँ राख्नुहोला साथीहरू। मैले चाहिँ एक्टिभ जुन नम्बर छ मेरो त्यो राखिदिएँ। अनि राखिसकेपछि साथीहरू जस्ट तपाईँले चाहिँ यहाँनिर क्लिक गरिदिनु होला गेट कोड भनेर। यहाँनिर तपाईँ आइसकेपछि तपाईँको मोबाइलमा फोन नम्बरमा जुन नम्बर राख्नुभयो नि त्यसमा चाहिँ एउटा ओटिपी कोड आउँछ साथीहरू। हो, यो ओटिपी कोड राख्नुपर्ने हुन्छ। हो साथीहरू, यसरी तपाईँले चाहिँ जुन अति मोबाइल नम्बर राख्नुभयो त्यो नम्बर राखिसकेपछि तपाईँले चाहिँ तपाईँको मोबाइल नम्बरमा जुन छ नि हो जुन नम्बर राख्नुभएको छ नि त्यसमा चाहिँ एउटा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड चाहिँ यहाँनिर राखिदिनु होला। राखिसकेपछि तपाईँले जस्ट चाहिँ सबमिटमा क्लिक गरिदिनु होला साथीहरू। सबमिटमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फोन नम्बर भेरिफाइड भइसकेको छ। Congratulations, your phone number is now verified भनेर आइसकेको छ। मतलब तपाईँको फोन नम्बर चाहिँ भेरिफाइड भइसक्यो साथीहरू। हो, यति भइसकेपछि जस्ट तपाईँले यहाँ चाहिँ कट गरिदिनु होला। कट गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँ यहाँ चाहिँ अनि इन्टरमिडिएट फिचर्स यहाँनिर सेकेन्डवाला अप्सन जुन छ त्यो चाहिँ इनेबल भइसकेको छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो पनि हैन फर्स्टवाला चाहिँ इनेबल भइसकेको पहिला नै थियो अनि सेकेन्डवाला चाहिँ इनेबल भइसक्यो साथीहरू। कसरी जसरी मैले अति भेरिफाई फोन नम्बर चाहिँ भेरिफाई गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ only channel owners can verify their phone number हो, जुन चाहिँ तपाईले आफ्नो च्यानलको ओनर हुनुहुन्छ भने त्यसले मात्रै चाहिँ भेरिफाई गर्न सक्छ साथीहरू। यसरी चाहिँ तपाईले चाहिँ आफ्नो सेकेन्ड अथवा इन्टरमिडिएट फिचर छ त्यो चाहिँ इनेबल गर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ भेरिफाई फोन नम्बर गरेर गर्न सक्नुहुन्छ साथीहरू। अब थर्ड नम्बरमा रहेको छ साथीहरू एडभान्स फिचर्स हो। एडभान्स फिचर्सको लागि के गर्नुपर्ने हुन्छ, जस्ट यहाँ क्लिक गर्नुहोला। अनि यो क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यो फिचरहरू तपाईले युज गर्न सक्नुहुन्छ। कति बेला जति बेला तपाईले चाहिँ यो रिक्वायरमेन्ट्स पुरा गरेको हुनु पर्यो साथीहरू। रिक्वायरमेन्ट्समा रहेको छ intermediate feature enable, intermediate feature enable मतलब सेकेन्डवाला अप्सन चाहिँ इनेबल हुनु पर्यो। इनेबल भइसकेको छ। इनेबल भइसकेपछि त्यसपछि एन्ड वान अफ these तलको मध्ये एउटा चाहिँ तपाईले इनेबल गरेको हुनु पर्यो साथीहरू। यदि तपाईले चाहिँ भिडियो भेरिफिकेसनमा गर्नुभयो यहाँ गर्नु दिनुहोला, भ्यालिड आइडीमा यहाँ गरिदिनु होला, च्यानल हिस्ट्रीमा यहाँ गरिदिनु होला। तपाईलाई चाहिँ भिडियो भेरिफिकेसनमा गर्नुहोला साथीहरू। जस्ट तपाईलाई चाहिँ एक्सेस फिचरमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईको सामने एउटा यस्तो पेज ओपन हुन्छ साथीहरू। यस्तो पेज ओपन भइसकेपछि तपाईलाई चाहिँ choose how to access advance features हो। तपाईले चाहिँ जस्ट तपाई हैन युज भिडियो भेरिफिकेसनमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ साथीहरू। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईलाई के हुन्छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ get email to start verification on your phone हैन, गुगल is हैन सेन्डिङ the verification link अति open it on your phone to start your verification using your हैन फोन्स क्यामेरा। साथीहरू यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर जुन इमेल तपाईले राख्नु भएको छ नि, त्यो जुन छ नि तपाईको युट्युब च्यानलको जुन इमेल हो त्यसमा चाहिँ तपाईलाई हैन एउटा गुगलले चाहिँ एउटा भेरिफिकेसन लिङ्क पठाएको होला। तपाई आफ्नो मोबाइल चेक गर्नुहोला, मोबाइलको जिमेलमा जानुहोला अनि जो यहाँनिर युट्युब च्यानलको जुन अति छ नि यो अति इमेल एड्रेस हो त्यसमा चाहिँ अति जिमेल मोबाइलको जिमेलमा गएर तपाई जुन युट्युब च्यानल खोल्नु भएको छ जुन अति इमेल आइडीले त्यसमा चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि त्यहाँनिर तपाईलाई अनि गुगलले एउटा भेरिफिकेसन लिङ्क पठाएको होला साथीहरू हो। त्यहाँनिर तपाईले जस्ट चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ गएँ साथीहरू, मैले साथीहरू गएँ आफ्नो च्यानलमा हैन। अनि गइसकेपछि साथीहरू के हुन्छ त्यहाँनिर के हुन्छ भन्दाखेरि तपाईलाई गुगलले एउटा भेरिफिकेसन लिङ्क पठाएको हुन्छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि साथीहरू त्यहाँनिर तपाईलाई के गर्छ भन्दाखेरि तपाईको जुन फेस छ नि साथीहरू हो त्यो फेसलाई चाहिँ हैन एक अति के गर्छ भन्दाखेरि स्क्यान गर्छ साथीहरू। स्क्यान गर्छ मतलब हैन सबै डाइरेक्सनबाट तपाईले चाहिँ आफ्नो फेसलाई चाहिँ हैन यसरी यसरी हैन ब्याक साइड पुरै साइड फ्रन्ट हैन लेफ्ट राइट अनि फ्रन्ट साइडको जुन फेस छ नि त्यो चाहिँ एक्सेस गर्न दिनुपर्ने हुन्छ साथीहरू। अनि दिइसकेपछि तपाईलाई चाहिँ सबमिट गर्नुपर्ने हुन्छ साथीहरू। अनि सबमिट गरिसकेपछि तपाईलाई गुगलले एक दिन या त दुई दिनमा तपाईलाई चाहिँ त्यो मतलब अति जुन थर्ड अप्सन थियो नि साथीहरू त्यो चाहिँ मतलब इनेबल भयो भनेर तपाईलाई एउटा अनि अति इमेल पठाउँछ। अनि इमेल पठाइसकेपछि तपाईलाई चाहिँ त्यो भेरिफिकेसन चाहिँ अन हुन्छ साथीहरू, त्यो चाहिँ इमेल अन हुन्छ साथीहरू। यसरी चाहिँ तपाईले चाहिँ गेट मेलमा गर्नुभयो भने तपाईलाई हैन गुगलले पठाउँछ भेरिफिकेसन लिङ्क। अनि त्यसबाट तपाईले मैले भनेअनुसार तपाईले त्यो सम्पूर्ण प्रोसेसहरू फलो गर्नुहोला। अनि गरिसकेपछि तपाईले चाहिँ यो चाहिँ इनेबल चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। मैले अहिलेलाई क्यान्सल गरेर तपाईँ यसरी चाहिँ गर्नुहोला साथीहरू। अनि यसरी गरिसकेपछि साथीहरू के हुन्छ भन्दाखेरि तपाईको चाहिँ जुन थर्ड अप्सन छ नि एडभान्स फिचर थर्ड अप्सन त्यो चाहिँ तपाईको इनेबल हुन्छ। अनि इनेबल भइसकेपछि तपाईले चाहिँ त्यसमा भएको जति फिचरहरू छ नि जति फिचरहरू अनि क्रिएट जुन छ नि more live streams, upload more video, जो जति अप्सनहरू छ नि यो फिचरहरू त्यो सबै चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलमा। अनि यसरी युज गरिसकेपछि तपाईले चाहिँ आफ्नो च्यानलमा जुनसुकै पनि भिडियोजहरू लङ सर्ट जति भिडियोहरू छ नि त्यो सबै चाहिँ अपलोड गर्न सक्नुहुन्छ साथीहरू। हो यति गरिसकेपछि तपाईले चाहिँ यहाँनिर जस्ट सेभको अप्सन आउँछ तपाईहरूकोमा, सेभमा क्लिक गरिदिनु होला। अनि क्लिक गरिसकेपछि साथीहरू तपाईको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ basic info, advance settings, feature eligibility भनेर सबै चाहिँ यहाँनिर के अति हुन्छ अनि इनेबल हुन्छ। इनेबल भइसकेपछि तपाईलाई च्यानलको जति छ नि सेटिङ्स त्यो सबै कम्प्लिट हुन्छ। त्यसपछि रहेको छ अपलोड डिफल्ट्स। अपलोड डिफल्ट्समा जानुपर्ने हुन्छ साथीहरू। अपलोड डिफल्ट्समा के हुन्छ भन्दाखेरि साथीहरू यहाँनिर बेसिक इन्फर्मेसन रहेको छ अनि एडभान्स सेटिङ रहेको छ साथीहरू।
बेसिक इन्फर्मेसनमा जानु पर्यो भन्दाखेरि तपाईले बेसिक इन्फर्मेसनमा यदि क्लिक गर्नुभयो भन्दाखेरि तपाईको सामने यस्तो इन्टरफेस आउँछ, टाइटल, डिस्क्रिप्सन अनि भिजिबिलिटी टेक्स्ट भनेर। हो, फर्स्ट अफ अल तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू, यहाँनिर तपाईले चाहिँ बेसिक इन्फर्मेसनमा टाइटलमा तपाईले चाहिँ टाइटल राख्नुपर्ने हुन्छ साथीहरू। हो, यसमा चाहिँ अपलोड डिफल्ट्समा के हुन्छ भन्दाखेरि यदि तपाईले चाहिँ आफ्नो च्यानलमा कुनै भिडियोहरू अपलोड गर्नुभयो भने त्यसमा चाहिँ केही कुराहरू डिफल्ट्स नै रहन्छ, त्यसमा चाहिँ तपाईले केही कुराहरू बढी लेख्नु पर्दैन साथीहरू। हो, त्यसको लागि चाहिँ अपलोड डिफल्ट्स कसरी राख्ने त, त्यसको लागि केही कुराहरू पहिलादेखि नै तपाईले आफ्नो हैन जुन भिडियो अपलोड गर्नुहुन्छ त्यसमा चाहिँ कुराहरू के अनि जुन जुन कुराहरू सधैँ चाहिँ नलेख्नु परोस् भनेर तपाईले चाहिँ डिफल्ट राख्न, अपलोड डिफल्ट्स राख्न सक्नुहुन्छ साथीहरू। जस्तै कि टाइटल्समा चाहिँ तपाईको जुन भिडियो छ त्यो भिडियो रिलेटेड तपाईले टाइटल राख्न चाहनुहुन्छ साथीहरू। यसमा चाहिँ तपाईले अपलोड डिफल्ट्स गर्न सक्नु हुँदैन साथीहरू, किनभने तपाईको भिडियोहरू त डिफरेन्ट हुन्छ नै त, त्यही भएर त तपाई यसमा चाहिँ अपलोड डिफल्ट्स राख्न सक्नु हुँदैन। तपाईले जुन जुन भिडियो अपलोड गर्नुहुन्छ त्यसमा चाहिँ त्यो गर्नुहोला साथीहरू। त्यसपछि रहेको छ साथीहरू डिस्क्रिप्सन। डिस्क्रिप्सनमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन भिडियो बनाउँदै हुनुहुन्छ नि तपाईको जुन च्यानल छ नि त्यो च्यानल कुन रिलेटेड छ, साइन्स एन्ड टेक्नोलोजी छ भने त्यो रिलेटेड कुराहरू यहाँ चाहिँ आफ्नो भिडियोमा जुन अपलोड गर्नुहुन्छ नि त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। अहिले डिफल्टमा चाहिँ तपाईले यसमा के लेख्नुपर्ने हुन्छ भन्दाखेरि नि कि जुनसुकै भिडियो तपाईले आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ भने त्यहाँनिर सो होस् भनेर के गर्नुहुन्छ भन्दाखेरि तपाईले चाहिँ आफ्नो फेसबुक, इन्स्टा, ट्विटर हैन, लिङ्कडिन अरू चाहिँ जुन जुन अति छ नि एकाउन्टहरू, त्यो एकाउन्टहरू चाहिँ यहाँ चाहिँ तपाईले राखिदिनु पर्ने हुन्छ साथीहरू। अनि चाहिँ तपाईले आफ्नो च्यानलको हैन त्यो डिस्क्रिप्सनहरू राखिदिनु पर्ने हुन्छ, डिस्क्लेमरहरू राखिदिनु पर्ने हुन्छ साथीहरू। अरू चाहिँ हैन अरू जे जे तपाईँ राख्न चाहनुहुन्छ त्यो चाहिँ राखिदिनु होला साथीहरू हैन। यसमा पनि डेडिकेटेड भिडियो चाहियो भने तपाईँ भन्नुहोला, कमेन्टमा गर्नुहोला, म चाहिँ बनाइदिन्छु साथीहरू। त्यसपछि रहेको छ साथीहरू भिजिबिलिटी। भिजिबिलिटीमा तपाईँहरू चाहिँ अनलिस्टेड नै राख्नुहोला साथीहरू। अनलिस्टेड राखेपछि तपाईँको भिडियो चाहिँ अनि पब्लिकली चाहिँ सो हुँदैन, अनलिस्टेड हुन्छ। जति बेला तपाईँले पब्लिक गर्नुहुन्छ त्यति बेला चाहिँ त्यो पब्लिक हुन्छ साथीहरू। अहिले चाहिँ अनलिस्टेड राख्नुहोला। त्यसपछि रहेको छ साथीहरू टेक्स्ट। टेक्स्टमा के रहेको छ भन्दाखेरि साथीहरू तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ तपाईँले अनि टेक्स्टमा चाहिँ साथीहरू आफ्नो च्यानलको नाम राखिदिनु होला साथीहरू। जस्तै मेरो च्यानलको नाम रहेको छ एसआर च्यानल, जस्ट कमा गरिदिनु होला। फेरि रहेको छ साथीहरू हैन एसआर च्यानल, जुन आफ्नो युट्युब च्यानल छ नि हो, युट्युब च्यानलको चाहिँ नाम राखिदिनु होला हैन। त्यसपछि फेरि यस्तै गरेर अरू यसरी पनि राख्न चाहन्छ हैन, यसरी पनि राखिदिनु होला साथीहरू हैन, यसरी पनि राखिदिनु होला हैन। आफ्नो युट्युब च्यानलको नाम राखिदिनु होला। राखिसकेपछि तपाईले चाहिँ कुन भिडियो अपलोड गर्दै हुनुहुन्छ हैन, त्यसपछि तपाईले चाहिँ यस्तो आउँछ। अनि यसपछि तपाईले कुन भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यो भिडियोको चाहिँ यहाँनिर टेक्स्टहरू लगाउनु पर्ने हुन्छ साथीहरू। जस्तै कि म अहिले तपाईलाई हैन यो सेटिङ्सहरू कसरी बनाउनु भन्ने कुरा बताउन गइरहेको छु भने टेक्स्टमा म के के लेख्छु, एसआर च्यानल हैन, च्यानल एसआर अनि हैन यहाँ सेटिङ्स हैन, सेटिङ्स अफ युट्युब भनेर लेख्छु हैन। सरी, यहाँनिर अलि भयो। यसरी चाहिँ मैले हैन सेटिङ्स अफ युट्युब भनेर लेख्छु हैन। युट्युब सेटिङ्स पनि लेख्न सक्छु हैन। मतलब मान्छेहरू यहाँ युट्युबमा आएपछि के के भनेर सर्च गर्छ हाम्रो भिडियो हो, त्यसरी चाहिँ तपाईले लेख्न सक्नुपर्ने हुन्छ साथीहरू, युट्युब सेटिङ्स भनेर हैन। यसरी चाहिँ तपाईले अरू पनि टेक्स्टहरू लगाउन सक्नुहुन्छ साथीहरू। यसबाट के हुन्छ भन्दाखेरि तपाईले चाहिँ आफ्नो युट्युब च्यानलमा कुनै पनि भिडियो अपलोड गर्नुभयो भने त्यो भिडियो चाहिँ यदि कुनै मान्छेले अनि युट्युब च्यानलमा आएर अनि सर्च इन्जिनमा गएर जुन सर्च इन्जिन छ नि त्यहाँनिर गएर यदि सर्च गर्यो भने, अहिले म युट्युब सेटिङ्सको बताइरहेको छु, यहाँनिर गएर अनि सर्च गर्यो भने युट्युब अनि सेटिङ्स भनेर सर्च गर्यो भने सिधै अति यो आइहाल्छ, मेरो भिडियो सजेस्ट गरिदिन्छ, किनभने यहाँनिर मैले लेखेको छु युट्युब सेटिङ्स भनेर। हो, यसरी चाहिँ तपाईले पनि जुन भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यो भिडियोको सेटिङ्स टेक्स्टहरू चाहिँ यहाँ राखिदिनु होला साथीहरू। कुन कुन मान्छेहरू कसरी चाहिँ सर्च गर्छ भनेर त्यो सबै चाहिँ हैन हेरेर यहाँनिर टेक्स्टहरू राख्नुपर्ने हुन्छ साथीहरू।
अनि यति राखिसकेपछि जस्ट तपाईँले चाहिँ सेभमा क्लिक गरिदिनु होला हैन, त्यो भइहाल्छ। अनि त्यसपछि आउँछ एडभान्स सेटिङ्स। एडभान्स सेटिङ्समा के के हुन्छ भन्दाखेरि साथीहरू यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अटोमेटिक च्याप्टर्स यो सब छ हैन। यो लाइसेन्समा चाहिँ यही राखिदिनु होला साथीहरू, स्ट्यान्डर्ड युट्युब लाइसेन्स। त्यसको बादमा क्याटेगोरीमा चाहिँ तपाईँको क्याटेगोरी कुनको छ त हैन, यदि साइन्स एन्ड टेक्नोलोजी छ भने साइन्स एन्ड टेक्नोलोजी, एजुकेसन छ भने एजुकेसन, जुनको छ त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। हो, यति चाहिँ सिलेक्ट गरिसकेपछि तपाईँको हुन्छ। मेरो चाहिँ अहिले साइन्स एन्ड टेक्नोलोजी रिलेटेड छ, सो मैले चाहिँ साइन्स एन्ड टेक्नोलोजी अनि सिलेक्ट गरेर तपाईँको जुन छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला साथीहरू। त्यसपछि छ ल्याङ्ग्वेज, अति भिडियो ल्याङ्ग्वेज, तपाईँ कुन अति ल्याङ्ग्वेजमा बनाउँदै हुनुहुन्छ आफ्नो च्यानल। म अहिले चाहिँ नेपालीमा बनाउँछु भने म नेपाली सिलेक्ट गर्छु, तपाईँ चाहिँ जुनमा बनाउँदै हुनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला साथीहरू, ठिक छ। म अहिले चाहिँ नेपाली बनाउँदैछु भने नेपाली मैले सिलेक्ट गरेर तपाईँको जुन छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि अनि क्याप्सन सर्टिफिकेसन, यसमा चाहिँ केही गर्नु पर्दैन। त्यसपछि यहाँनिर टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज कुन हो तपाईँको टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज कुन राख्नुहुन्छ तपाईँ। मैले अहिले चाहिँ टाइटल एन्ड डिस्क्रिप्सनमा इङ्ग्लिस राखिदिएँ, तपाईँको जुन छ त्यो चाहिँ राखिदिनु होला साथीहरू। त्यसपछि रहेको छ साथीहरू कमेन्ट्स। कमेन्ट्समा चाहिँ तपाईँले यही राख्नुहोला, होल्ड पोटेन्सियल इनप्रोप्राइट अनि कमेन्ट्स फर रिभ्यूको लागि। यदि तपाईँको होइन अति भिडियोजमा कसैले होइन नराम्रो खाले कमेन्ट्स गर्यो भने होइन त्यहाँनिर तपाईँले त्यो कमेन्ट्सलाई होइन त्यो युट्युब कम्युनिटीले त्यसलाई अनि अति स्ट्राक्ट गर्छ साथीहरू, त्यसलाई चाहिँ अनि ऊ अति त्यो नराम्रो कमेन्ट्स गर्न दिँदैन साथीहरू। हो, तपाईँले चाहिँ यहाँ टिक लगाउनु होला अनि त्यसपछि यहाँनिर पनि टिक लगाउनु होला साथीहरू, इन्क्रिज स्ट्राक्टनेस भनेर यहाँनिर पनि टिक लगाउनु होला साथीहरू। यति गरिसकेपछि तलनिर हेर्न सक्नुहुन्छ अनि so how many viewers like this video, तपाईँको भिडियो कसले लाइक गरेको छ यदि तपाईँले हेर्न चाहनुहुन्छ भने नोटिफिकेसनमा भने तपाईँ यसलाई इनेबल गर्न सक्नुहुन्छ, होइन भने तपाईँ डिसेबल पनि गर्न सक्नुहुन्छ साथीहरू। हो, यति गरिसकेपछि जस्ट तपाईँले चाहिँ यहाँनिर सेभमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ जुन सेटिङ्स छ त्यो चाहिँ अति सेभ भयो। अनि सेभ भइसकेपछि तपाईँले फेरि सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि अपलोड चाहिँ डिफल्ट चाहिँ तपाईँको कम्प्लिट भइसक्यो। भइसकेपछि तपाईँले पर्मिसनमा जानुहोला। पर्मिसनमा चाहिँ तपाईँले केही गर्नु पर्दैन, यहाँनिर तपाईँलाई होइन केही गर्नु पर्दैन। तपाईँलाई कुनै अरू मान्छेलाई पनि ऊ गर्न चाहनुहुन्छ भने इन्भाइट गर्नुहोला मोडरेटरको रूपमा होइन, कमेन्ट होइन लाइक के अरू जे जे हुन्छ नि आफ्नो च्यानलमा त्यो सब गर्नको लागि चाहनुहुन्छ भने तपाईँ इन्भाइट गरेर अरूलाई पनि अनि यहाँ राख्न सक्नुहुन्छ, होइन भने तपाईँ यसलाई इग्नोर गर्दा पनि भयो साथीहरू। त्यसपछि रहेको छ कम्युनिटी। कम्युनिटीमा तपाईँ हेर्न सक्नुहुन्छ होइन यो सब छ अनि अटोमेटिक फिल्टर्स डिफल्ट्स भनेर छ। यहाँनिर मोडरेटरको रूपमा अरूको रूपमा के अनि कसलाई राख्न चाहनुहुन्छ त्यो सब चाहिँ गर्नुहोला। ब्लक्ड वर्ड्स यदि तपाईँले यहाँनिर यो सब चाहिँ गर्नुहोला साथीहरू। यो सब त्यति खासै त्यति आवश्यकता छैन होइन। यहाँनिर हेर्न सक्नुहुन्छ ब्लक्ड वर्ड्समा चाहिँ यदि तपाईँको कमेन्ट्समा कसैले नराम्रो वर्ड्सहरू लेखेको छ भने कुन कुन वर्ड्सहरू तपाईँलाई नराम्रो लाग्छ, जस्तै कसैले गाली गलौज गर्यो भने युट्युब होइन युट्युबको कमेन्ट्समा भने त्यो चाहिँ वर्ड्सहरू त तपाईँले चाहिँ यहाँ लेख्न होइन लेखिदिनु होला साथीहरू। जस्तै कि तपाईँले कसैले होइन अब हुन्छ नि त युट्युबको होइन कमेन्ट्समा नराम्रो वर्ड्सहरू आउँछ नि त, हो त्यो नराम्रो वर्ड्सहरू के के छ त्यो चाहिँ यहाँनिर राखिदिनु होला। अनि राखिसकेपछि युट्युबले चाहिँ त्यस्तो मान्छेहरूले नराम्रो कमेन्ट्स गरिसकेपछि त्यसलाई चाहिँ एलाउडै गर्दैन, कमेन्टै गर्न दिँदैन साथीहरू। हो त्यो चाहिँ यहाँ गरिदिनु होला। अनि गरिसकेपछि ब्लक लिङ्क्स यदि तपाईँले चाहिँ त्यस्तो व्यक्तिहरू जसले चाहिँ तपाईँको युट्युब च्यानलमा चाहिँ ऊ गरिरहेको छ, मतलब नराम्रो कमेन्ट्सहरू गरिरहेको छ भने तपाईँले चाहिँ यहाँनिर गएर तपाईँ होइन उसलाई चाहिँ ब्लक पनि गर्न सक्नुहुन्छ साथीहरू। हो, यति गरिसकेपछि तपाईँको अनि अटोमेटिक फिल्टर चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि डिफल्ट्समा आउँछ। डिफल्ट्समा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई मैले क्लोज गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ कमेन्ट्स अन your अनि च्यानल मैले यही सिलेक्ट गरेको छु साथीहरू, तपाईँले पनि यही गर्नुहोला। त्यसपछि message in your live chat अनि hold potential in progress chat message for review, just तपाईँले यसमा पनि क्लिक गरिदिनु होला। अनि गरिसकेपछि तपाईँले सेभमा क्लिक गरिदिनु होला। हो, क्लिक गरिसकेपछि साथीहरू त्यसपछि फेरि तपाईँले सेटिङ्समा जानुहोला। सेटिङ्समा तपाईँको कम्युनिटी भनेर सबै कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि अब एग्रिमेन्ट्समा जानुहोला। एग्रिमेन्ट्समा पनि जति छ नि त्यो तपाईँले यहाँबाट लर्न मोर गरेर गर्न सक्नुहुन्छ। यो सब चाहिँ तपाईँलाई अनि खासै त्यति काम पर्दैन साथीहरू। जस्ट तपाईँले सेभको अप्सन कम्प्लिटै छ अनि कम्प्लिट भइसकेको छ, सबै कम्प्लिट भइसक्यो। यसरी चाहिँ तपाईँले होइन सेभ गरेर यसलाई चाहिँ क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि तपाईँको जुन युट्युब च्यानल छ नि, युट्युब च्यानलको इम्पोर्टेन्ट सेटिङहरू यसरी चाहिँ तपाईँले चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि रहेको छ साथीहरू, यदि तपाईँले चाहिँ युट्युब च्यानलमा आफ्नो भिडियोहरू अपलोड गर्न चाहनुहुन्छ भने कसरी गर्ने त हो, त्यो भिडियोहरू अपलोड गर्ने तरिकाहरू मैले चाहिँ नेक्स्ट भिडियोमा अनि बताएको छु साथीहरू। त्यो चाहिँ मेरो युट्युब च्यानलको प्लेलिस्टमा राखेको छ, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। त्यहाँबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ, या त अति भिडियोको लास्ट यसकै अति इन्ड स्क्रिनमा मैले राखिदिन्छु या त डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू कि कसरी भिडियो चाहिँ युट्युब च्यानलमा अति भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ साथीहरू। हो, यति गरिसकेपछि तपाईँको चाहिँ युट्युब च्यानलको जुन अति सेटिङ्स छ त्यो चाहिँ कम्प्लिट हुन्छ साथीहरू। अनि यति भइसकेपछि तपाईँको चाहिँ युट्युब च्यानल चाहिँ अति जुन युट्युबको सर्च इन्जिन छ नि त्यहाँ चाहिँ ऱ्याङ्किङ गर्छ अनि त्यो चाहिँ सर्च इन्जिनमा आउन थाल्छ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो युट्युब च्यानललाई सेटिङ्स कम्प्लिट गर्नुहोला साथीहरू। हो, यति गरिसकेपछि साथीहरू त्यो सेटिङ्स चाहिँ कम्प्लिट हुन्छ। अनि साथीहरू म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ यो च्यानलमा यस्तै यस्तै खाले लेटेस्ट अनि कन्टेन्ट्सहरू हेर्न चाहनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। ताकि यसबाट के फाइदा हुन्छ भन्दाखेरि तपाईँलाई यस्तै लेटेस्ट अति कन्टेन्ट्सहरू मिस हुँदैन साथीहरू, सबभन्दा पहिला नोटिफिकेसन तपाईँकोमा जान्छ। हो साथीहरू, यसरी तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि गरिसकेपछि साथीहरू यसरी फेरि म नेक्स्ट भिडियोमा फेरि तपाईँसँग मिल्नेछु। हस्त साथीहरू, thank you so much guys, I will meet you next time.